पर्यटन क्षेत्रको प्रवर्धन र विकासका लागि निजी क्षेत्रको प्रयास पनि सराहनीय छ। निजी क्षेत्रले पर्यटन क्षेत्रमा गरेको लगानीबाट पर्यटन उद्योगको विकास र विस्तारमा टेवा पुगेको छ। पर्यटन उद्योगबाट आन्तरिक रोजगारीको सिर्जना, वैदेशिक मुद्राको आर्जन, नेपाली वस्तु तथा सेवाको अन्तर्राष्ट्रिय बजार विस्तारका साथै स्थानीय उत्पादन विस्तारमा समेत टेवा पुगेको छ। सरकारी तथा निजी दुवै क्षेत्रबाट पर्यटन व्यवसायमा भएको लगानी र नीतिगत सुधारको परिणामस्वरूप पर्यटन उद्योगको आकार बढेको छ। पर्यटकको सङ्ख्या र पर्यटकले गर्ने खर्चमा वृद्धि भएको छ। पर्यटकीय उपजको विकास र विस्तार भएको छ। पर्वतारोहण जस्ता साहसिक पर्यटकीय गतिविधिदेखि धार्मिक र सांस्कृतिक क्षेत्रमा समेत पर्यटकीय क्रियाकलाप बढेका छन्। वैदेशिक मुद्रा आर्जन, आन्तरिक पर्यटन संस्कृतिको विकास, रोजगारी तथा स्वरोजगारीका अवसरको सिर्जना पनि भएको छ। तथापि पर्यटन क्षेत्रबाट जति लाभ लिन सकिन्थ्यो त्यति लाभ लिन नसकेको अवस्था विद्यमान छ। पर्यटन राष्ट्रिय प्राथमिकताको क्षेत्र भए तापनि लगानीको खण्डीकरण, कमजोर नीतिगत वातावरण, जनशक्तिको अपर्याप्तता, प्राथमिकीकरण गर्न नसकेका कारण अपेक्षाकृत लाभ लिन नसकेको भन्ने विज्ञहरूको अभिमत रहेको छ। पर्यटकको सुरक्षादेखि पर्यटकीय सेवा सुविधामा पर्यटकको सहज र सरल पहुँचको श्रृङ्खलासँग विभिन्न विषयहरू जोडिने गरेका हुन्छन्। पर्यटन क्षेत्र आफैमा बहुआयामिक भएको र पर्यटकीय सेवा प्रवाहमा बहुनिकायको संलग्नता रहने भएकोले एकल प्रयासबाट मात्रै पर्यटन क्षेत्रमा विद्यमान समस्याहरूको सम्बोधन चुनौतीपूर्ण हुने गरेको छ।